समाज पनि चेन्ज भइरहेछ नि त दाइ, होइन? हाम्रो समाज चाहिँ अब तपाईँले पनि लामो समयदेखि एउटा पब्लिक स्पेयरमा बसेर देखिराख्नु भएको छ नेपाली समाजलाई। हाम्रो अहिलेको अवस्था चाहिँ कस्तो लाग्छ तपाईँलाई हाम्रो समाजको दृष्टिकोणबाट हेर्दाखेरि?
अब एउटा कुरा त के छ भने अब अस्ति यसै छलफल गरिरहेको थिएँ भने के हो कता हो, सबै कुरो चाहिँ कता कता अस्थिर लागेको जस्तो, मान्छे चञ्चल होइन, मान्छे सधैँ चञ्चल थियो है,
नेपाली मात्रै होइन कि संसारभरिको मान्छे होइन, नेचरै हो त्यो।
संसारकै मान्छे चञ्चल थियो अनि नेचरै थियो होइन। तर फेरि नेपालबाट धेरै मान्छे गए, पत्रपत्रिका पल्टायो, एयरपोर्टको भिड देखाएको छ, यङ मान्छेहरू गइरहेको छ, हिँडिरहेको छ भन्छ, कहाँ जान्छन् के गर्छ। अनि कहिले एक फेर कहिले धेरै वर्ष अगाडि हो, एकजना एकदम सिनियर प्रोफेसर चाहिँ आफ्नो नातिनीलाई स्कुल लिन जानुभएको बेलामा संयोगवश भेट भयो।
हजुर।
भेट भएपछि उहाँले भन्यो, ए हरि बाबु यत्रा मान्छे कहाँ जान्छन् के गर्छन् होला भन्नुभयो। मैले पनि यो नदी जस्तो हो सर, अब हामी पनि त्यस्तै भने होलान्, हामीलाई पनि यी मान्छे कहाँ जाने हुन् के गर्ने हुन्। समय परिस्थितिले आफ्नै किसिमको चाहिँ के मौकाहरू खोलिदिन्छ होइन। त्यही अघि म भन्दै थिएँ एयरपोर्टमा मान्छे धमाधम गइरहेको देखिरहेछ समाजमा, यहाँ मान्छे एउटा न्यारेटिभ कथ्य बनेको छ, यहाँ केही हुँदैन सबै जानुपर्छ भनेर केही हदसम्म सत्यता होला है। हामीहरूको मिडियाको ग्लेयरबाट, रिपोर्टिङको ग्लेयरबाट अथवा त्यो छाम्बरे दृष्टिबाट त्यो ओझेल पर्या होला। हरेक स्याउ टिप्ने सिजनमा सुदूरपश्चिमका मान्छे त ताती लागेर त माथि काला पहाड भन्ने गर्छ, सिमला होइन त्यो साइडतिर त गइरहेकै हो। हजुर, अहिले पनि हेऱ्यो भने एयरपोर्टको भिड एउटा देखिन्छ होला, मध्यमवर्गीय राम्रो लुगा लगाएको जसले तपाईँ हाम्रो चेतनालाई छुन्छ, तर वर्षौँदेखि मान्छे त्यहाँबाट गएकै हो होइन। म आफै सम्झिन्छु, मलाई मेरो परिवारका मानिसहरूले भन्छन् कि सकेसम्म आफ्नो घरको कुरा नगर्नु, तपाईँ साह्रै खुलेर घरको कुरा गरिदिनुहुन्छ भनेर भन्छन्। मेरो गाउँ गुल्मी जुहाङ 30 घर भन्ने ठाउँ होइन, त्यसमा मेरो काका बाबाको हजुरबाको छोराछोरीहरू, काका भाइ भतिजाहरू जति छन् धेरैजसो मान्छेहरू इन्डियन आर्मीमा या त पण्डित पुरोहितहरू भएका छन् या राइफलम्यान एक्स सर्भिसम्यान भएका छन्। हाम्रो पुरा गाउँ, हाम्रो गाउँदेखि माथिपट्टि भार्से भन्ने गाउँ छ जो चाहिँ 3 generation 4 generation ex serviceman छ।
ए।
Highest remittance Indian army British आर्मीबाट जाने ठाउँ हो त्यो। अहिले त अलिक कम भयो होला। त्यो गाउँमा कुनै समयमा महिला मात्रै त थिए नि होइन। म नै सम्झिन्छु, मेरो बुवाहरू दुई भाइ हो, उहाँहरू हङकङ हुनुहुन्थ्यो, मेरो मामा घरको हजुरबादेखि मामाहरू ब्रिटिस आर्मीमा हुनुहुन्थ्यो। घर छुट्टीमा जाने बेलामा हजुरआमाहरू र काका काकीहरू मात्रै हुनुहुन्थ्यो। नेपाली समाज सधैँ यो, किनभने यो हिल सोसाइटी हो, पहाडी, यो कन्सट्यान्टली मुभ गरिरहन्छ।
पहाडी सोसाइटी मुभ गर्छ भन्नुभएको किन? पहाड र त किन फरक के प्लेन र पहाडमा?
किनभने डिफिकल्टी छ नि त, डिफिकल्टी छ त्यसको सबसे भने यसलाई मैले भनिरहनै पर्दैन कि जेम्स स्कट भन्ने एकजना विद्वानले के भन्छ भने hill societies are always on the move and they are against the state.
पहाडको जीवन गाह्रो छ,
Against the state किन भन्छन् उनले? राज्यको विरोधमा किन भन्छन्? राज्य भनेको एउटा सेटलमेन्ट हो, नियम कानुन हो होइन, सेटल पोलिटिकल अर्गनाइजेसन्स हो। हिल पिपल कन्सट्यान्टली, पहाडी मानिसहरू कन्सट्यान्टली मुभ गरिरहन्छन्, स्ट्रगलमा हुन्छन्, सबसिस्टेन्स इकोनोमी हुन्छ।
स्ट्रगलमा हुन्छ।
हेर्नु न, त्यो हिउँदमा तल झर्छन् माथि जान्छन् होइन। मान्छेले भन्दाखेरि के भन्छ भने तपाईँको युरोपमा नोम्याडिक कम्युनिटीको स्कुलको केटाकेटीहरू सेटलमेन्टमा नभएको हुनाले एजुकेसनमा भएन भन्छ। एजुकेसन स्टेटको एउटा प्यारामिटर्स हो हेर्ने भन्यो भने नोम्याडिक कम्युनिटीको एजुकेसन कसरी हुन्छ त होइन। अहिले नेपालमै हेऱ्यो भने मनाङ मुस्ताङबाट तल झर्छन् होइन, एउटा समयमा तल झर्छन्, फेरि माथि जान्छन्। उनीहरूलाई तलको कल्चरले बान्ने हो कि माथिको कल्चरले बान्ने हो, उनीहरूको मुभमेन्टलाई कहाँ गर्ने हो, उनीहरूको रेजिस्ट्रेसन कहाँ हुने हो होइन, बिजनेस रेजिस्ट्रेसन कसरी हुन्छ होइन भन्दाखेरि हिल यो जेम्स स्कट भन्ने चाहिँ एन्थ्रोपोलोजिस्ट थिए, अहिले छैन, गरेको थिएँ मैले, त्यसको बारेमा पनि कुरा गरेको थिएँ।
मलेसियामा जसले काम गरेको थियो।
उनी रिसेन्टली स्वर्गीय भए। उनको एउटा जोमिया भन्ने किताब छ, उनले के भन्छन् भने साउथ इस्ट एसियाको तलको चाहिँ प्लेनबाट जति तल प्लेनमा गयो त्यति सेटल सोसाइटी एग्रिकल्चरसँग हुन्छ, जति हाइल्यान्डतिर गयो माथि गयो त्यति मोबाइल होइन, स्ल्यास एन्ड बर्न। त्यही भएर हेर्नुभयो भने के देखिन्छ भने नेपालको बसोबासको पनि हिन्दकुशबाट चाहिँ पश्चिमी पहाडबाट हुँदै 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 भएर त्यो हिमालय पनि त्यस्तै छ, माथि एकदम पश्चिमतिर अग्लो डाँडा काँडा छ, पूर्वतिर जाने बित्तिकै अलि टेपर गर्छ, टेपर भनेको बिस्तारै मन्थरिँदै जान्छ र तपाईँको बर्माको हिलसम्म पुग्दाखेरि त्यो चाहिँ के हुन्छ, मन्थरिन्छ। हाम्रो नेपालीको बसोबास हेर्नुभयो भने जो नेपाली भन्नाले पहाडी मूलका नेपालीहरू, उनीहरूको बसोबास बसाइसराई हेर्नुभयो भने त्यसै किसिमले तपाईँको इन्डो तलको चाहिँ तपाईँको ब्रह्मपुत्रको भ्यालीसम्म उनीहरू पुग्छन्, बर्मासम्म पुग्छन् होइन।
अझै परे पनि पुगेको छन्,
भन्दा हाम्रो जात चाहिँ सधैँभरि हिँडिरहेको जात हो, यसको मुभिङ नै हो होइन।
मुभिङ नै हो हाम्रो होइन।
र एक ठाउँमा त्यसको पनि समस्या देख्छु म कुनै समयमा। जस्तो धेरै मानिसहरू के भन्छन् भने नेपालीहरू कहिलेबाट चाहिँ बसोबास सरे होलान्, कहिलेबाट यत्रो हिँडेर चलायमान भयो होलान् भन्दाखेरि अब एउटा त झट्ट एउटा रोमान्टिक आइडिया हेर्दा त गङ्गाटिक प्लेनबाट पहाडसम्मको चाहिँ त्यो भूमिमा बसेका छन्। अब बेलायतीहरूले कुनै बेला तलबाट हेर्दाखेरि चाहिँ यो टेराकोटा इन्कग्निटा, यो देखिन नसक्ने पहाडको थुम्को हो भनेर जेन कर्कप्याट्रिकले लेखेको चाहिँ हामीले पढ्छौँ। मान्छे तर मुभ गरिरहेको थियो सेन्चुरीदेखि। सामान्य रूपमा हामीले नेपालको मुभमेन्टलाई, मान्छे बाहिर जाने कुरालाई अहिले जसरी हामीले लिइरहेछौँ हिस्टोरिकली,
भनेपछि त हामी त्यति बेला खुट्टाले हिँड्थ्यौँ अथवा अरू होइन घोडामा हिँड्थ्यौँ होला, केमा हिँड्थ्यो होला, तर त्यसरी हिँडिरहेको थियो।
अहिले त्यसो
त्यसको त फेरि लिमिटेड हुने भयो नि त, एउटा सर्टन।
लिमिटेड हुने भयो। तर के थियो भने पुगिरहेकै थियो। एउटा स्पिरिटेड वुमेन भन्ने किताब छ, मैले अहिले राइटरको नाउँ बिर्सेँ है, उनले 1920s 30sतिर सिङ्गापुरतिर निलो तुथो र जिम्बु बेच्नलाई मान्छेहरू मलेसिया पुगेको कुरा गरिरहेको छ क्या हजुर।
त
भन्दाखेरि we have been always mobile.